भू राजनीतिको चपेटामा त नेपाल पर्ने नै भयो। कुरा मानेन भने पनि हामीलाई समस्या छ।
समस्या।
उहाँलाई चित्त दुखाउने काम त गर्नै भएन इन्डियालाई। सानो देशमा सम्पत्ति धेरै छ भने पनि अस्तित्व बचाउनु गाह्रो रहेछ भन्ने त बुझियो। भेनेजुएलाको हेर्नु, यहाँ ट्रायङ्गुलर फाइट छ, उहाँहरूलाई भयङ्कर चुनौती छ अहिले।
युग सकियो भन्ने बहस आयो आज तपाईँहरूकै जीवनकालमा, नेताहरूले त्यहाँ पुर्याइदिए परिस्थिति।
हजुर हजुर,
के भन्नुहुन्छ, सकियो काङ्ग्रेस एमालेको युग स्वीकार्नुहुन्छ कि बाँकी छ यो? अब कता जानु?
लोकतन्त्रलाई समाप्त पार्नु छ भने भ्रष्टाचार गर्नै पर्छ, भ्रष्टाचारमा छोड्नै पर्छ।
भ्रष्टाचारलाई छोडिदिनै पर्छ।
यो घन्टी कुन पार्टीको भन्ने पनि थाहा छैन कतिपय जनतालाई। खालि तराईमा गयो भने बालेनको हो भन्छ, रासोपालाई भोट दिन्न भन्छ, हामी रवि लामिछानेलाई भोट दिन्न भन्छ सोध्यो भने। एमालेमा पनि व्यापक आन्तरिक द्वन्द्व मचाइदियो, पार्टी नै फुट्नेसम्म पुग्यो। माओवादीमा पनि व्यापक मतलब आन्तरिक द्वन्द्व भयो। बिस्तारै खुइलिने काम चाहिँ दुईटै पार्टी हुँदै गएकै हो त्यति बेलादेखिको है। राष्ट्रियताको लागि राजा वीरेन्द्रले देखाएको तिहार, उनले चालेको कदम आज सम्झिनुपर्छ नेपालीहरूले। किसुङजी हार्नु नै त्यति बेलाको दुर्भाग्य थियो। किसुङजीले जित्नुभएको थियो भने उहाँ नै प्रधानमन्त्री हुने थियो। जुन ढङ्गले नेपालको राजनीतिमा खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, ऐतिहासिक छ, अविस्मरणीय छ। गणेश मानजीको 46 सालको जनआन्दोलनको सर्वोच्च नेता त उहाँै हुनुहुन्थ्यो। मनमोहनजीको पार्टी र माले मिलेपछि मात्रै एमाले भएको हो। मदन भण्डारीले खेलेको भूमिकालाई म सम्झन्छु। काङ्ग्रेसलाई नै सिध्याउनुको लागि आन्दोलन भएको रहेछ नि त। आर्मीको विरुद्धमा त पछि आयो नि, पुलिसको विरुद्धमा त पछि आयो।
हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ, नेपालको लोकतान्त्रिक आन्दोलनका एक अग्रज व्यक्तित्व, पूर्व मन्त्री मणि लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै पछि तपाईँसँग भेट्ने, कुरा गर्ने सन्दर्भ जुरेको छ। म विषयवस्तु सुरु गर्न चाहन्छु। धेरै खालका राजनीतिक उतार चढावहरू भोगियो, तपाईँले जेलनेल भोग्नुभयो, क्रान्ति भोग्नुभयो, राजनीतिको आन्तरिक पार्टीभित्रका आन्तरिक द्वन्द्वहरूका कोपमा पर्नुभयो, समयले मन्त्री बनायो अनि समयले स्वतन्त्र पनि बनायो, कहिले पार्टीको ठुलो नेता बनायो, कहिले चाहिँ सर्वसाधारण एउटा नागरिक, स्वतन्त्र नागरिक बनायो।
हजुर
तपाईँका जीवनमा धेरै खालका राजनीतिक भोगाईहरू र बुझाइहरू भए। ठ्याक्कै आएर फर्केर हेर्दा तपाईँ मन्त्री हुँदाको देशको राजनीति र आज पुराना दलको काङ्ग्रेस एमालेको युग समाप्त भयो भनेर बहस उठिराखेको वर्तमान समयको राजनीतिमा आइपुग्दा ठ्याक्कै तपाईँले समीक्षा कस्तो गर्नुभएको छ? एउटा इमान्दार सोझो जनजातिको छोरो यो देशको एउटा शिखर राजनीतिक व्यक्तित्व पनि भयो, शिखरै भन्नु पर्यो मन्त्री भएपछि, त्यसरी बुझ्छन् तपाईँको परिचय, त्यस्तो पनि छ।
हजुर,
बताइदिनुहोस् न के समीक्षा छ हिजो र आज आइपुग्दा, यो अवस्थासम्म आइपुग्दा तपाईँको अनुभूति?
यो नेपालको भू राजनीतिको बारेमा जति बीपी कोइरालालाई थाहा थियो र राजा महेन्द्रलाई थाहा थियो, त्यति थाहा पाउने राजनेता यो पछिल्लो समय भएन। उहाँहरू दुवैजना चतुर पनि हुनुहुन्थ्यो, राष्ट्रियताको लागि अत्यन्तै भनौँ न निश्चल निष्कपट ढङ्गबाट पिलरको रूपमा काम गर्ने शिखर व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू। भले राजनीतिक यो उसमा चाहिँ सत्ताको खेलमा बीपी जेलमा जानु पर्यो, बीपीलाई निर्वाचित जननिर्वाचित प्रधानमन्त्रीलाई जेलमा राखेर राजा महेन्द्रले पञ्चायत भन्ने व्यवस्था ल्याउनु भयो। त्यो व्यवस्था पनि 30 वर्ष चल्यो। त 8 वर्ष जेल जीवन बिताइसकेपछि बीपी कोइराला जेल मुक्त हुनुभयो। विराटनगरमा गएर लोकतन्त्रको पुनर्स्थापनाको लागि बोल्नुभयो। फेरि उहाँलाई एउटा हल्ला चल्यो, तपाईँलाई फेरि पुनः गिरफ्तार गर्दैछ, तपाईँलाई फाँसीसम्म दिन सक्छ भनेर र देशी विदेशी उहाँको शुभचिन्तकहरूले भनेपछि उहाँ बाध्य भएर इन्डिया जानु पर्यो। इन्डियामा उहाँले बसेर जुन ढङ्गले नेपालको राजनीतिमा खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, ऐतिहासिक छ, अविस्मरणीय छ र कहिले पनि हिंसाको बाटो समात्नु भएन उहाँले। खैर त्यो पार्टीको नामबाट केही हिंसा नभएको होइन। बीपी कोइराला जेलमा रहँदा नेपाली काङ्ग्रेसको होइन एउटा भनौँ शिखर नेता, शीर्ष नेता त्यति बेलाको सुवर्ण शमशेरज्यूको नेतृत्वमा 17-18 सालमा सशस्त्र विद्रोह पनि भएकै थियो। तर बीपी कोइरालाकै आह्वानमा, निर्देशनमा त्यो सशस्त्र सङ्घर्षलाई स्थगन गर्ने काम पनि भएको थियो जेलभित्रैबाट। कति राष्ट्रियताको बारेमा बीपी कोइराला कति गहिरो अध्ययन रहेछ, किन त्यति बेला यतातिर नेपाली काङ्ग्रेसले सञ्चालन गरेको सशस्त्र क्रान्ति भइरहेको थियो, कैयन जिल्लाहरूमा चाहिँ नेपाली काङ्ग्रेसको मुक्ति सेनाले कब्जा गरेको अवस्था थियो। अब त्यही मौकामा भारत र चीनको बोर्डर कन्फ्लिक्ट भयो, बोर्डरमा उहाँहरूको लडाइँ भयो। लडाइँ हुँदाखेरि धेरै भारतीय भूभागहरूमा चाहिँ चाइनिज सेनाले एक किसिमले चाहिँ नि आक्रमण गर्यो, अतिक्रमण गर्यो, भारतीय सेना पछाडि हट्नु पर्यो, धेरै हाताहात पनि भयो। त्यस्तो अवस्थामा बीपी कोइरालाले के बुझ्नु भएछ भने हाम्रो राष्ट्रियता गम्भीर खतरामा छ, राष्ट्रियतै रहेन, देशै रहेन भने त लोकतन्त्र के को लागि, पहिला त देश बचाउनु पर्यो, राष्ट्रियता बचाउनु पर्यो भनेर उहाँले सशस्त्र क्रान्तिलाई उहाँले स्थगन गराउनु भयो जेलभित्रैबाट, कुनै सूत्रबाट। अब त्यो भयो। त्यस पछाडि पञ्चायत व्यवस्थाको विरुद्धमा शान्तिपूर्ण आन्दोलन पनि भयो, भूमिगत रूपमा गतिविधिहरू भइ नै रह्यो। ठाउँ ठाउँमा राजाको सवारी हुँदा ठाउँ ठाउँमा त्यस्तै ठाउँहरूमा हिंसक घटनाहरू पनि नघटेको होइन काङ्ग्रेसको नामबाट। तर काङ्ग्रेस भन्ने बित्तिकै त्यहाँ बीपी कोइराला मात्रै हुनुहुन्न थियो, बीपी कोइराला थाहा नदिइकन पनि त्यस्तो घटनाहरू घटाइन्थ्यो। तर त्यसको जिम्मेदारी त उहाँले लिनै पर्थ्यो, पार्टीको सभापतिको नाताले, नेताको नाताले। र गणेश मान्जी र बीपी कोइराला उहाँ भारतमा बस्नुभयो लामो समयसम्म। कृष्णप्रसाद भट्टराई जानु भएन, म आफ्नै भूमिमा बसेर राष्ट्रियताको लागि म राष्ट्र संस्थासँग छु र लोकतन्त्रको लागि म पञ्चायत र निरङ्कुश राजतन्त्रको विरोधमा छु भन्ने लाइन लिएर उहाँ विदेशी भूमिमा गएर म लोकतन्त्रको लागि लड्दिनँ, म आफ्नै भूमिमा लड्छु भन्दाखेरि लामो समयसम्म किशुनजीले जेल जीवन बिताउनु पर्यो। अब उहाँलाई ल्याउने लाने ल्याउने लाने गरिरहन्थ्यो, त उहाँ जो जेलमै प्राय गरेर उहाँको 10औं 15औं वर्षसम्म उहाँ चाहिँ जेलमै जाने आउने गरिरहनु भयो। अनि एउटा त्यो किसिमको त्यागको भावनाले, त्यो किसिमको समर्पणको भावनाले, राष्ट्रियताप्रतिको जिम्मेदारीको भावनाले जुन भूमिका गर्नुभयो उहाँहरूले, त्यो अत्यन्तै आज सम्झिनुपर्ने कि त ती नेताहरूको स्मरण गर्नु पर्यो, उहाँले चालेको कदम, उहाँले लिएको निर्णय, उहाँले लिएको लाइन त्यो हामीले सम्झिनु पर्यो। अर्कोतर्फ गणेश मानजीको 46 सालको जनआन्दोलनको सर्वोच्च नेता त उहाँै हुनुहुन्थ्यो, सर्वमान्य नेता। सबै पार्टी कम्युनिस्ट पार्टीको घटकहरू मिलाएर वाम मोर्चा बनाइएको थियो। वाम मोर्चाको सभा अध्यक्ष साना प्रधानजी हुनुहुन्थ्यो र मदन भण्डारीजी त्यति बेला भूमिगतै हुनुहुन्थ्यो, उहाँ नै महासचिव हुनुहुन्थ्यो यो मालेको, त्यति बेला एमाले भएको थिएन। मनमोहनजीको पार्टी र माले मिलेपछि मात्रै एमाले भएको हो। भने त्यति बेलाको जुन मदन भण्डारीले खेलेको भूमिकालाई म सम्झन्छु। एकातिर गणेश मान्जीको नेतृत्वमा भएको आन्दोलनको उद्देश्य थियो पञ्चायती व्यवस्थाको खारेजी, बहुदलीय संसदीय व्यवस्थाको बहाली, पुनर्बहाली, कोही हो नि त, बहुदलीय संसदीय लोकतान्त्रिक व्यवस्थाको पक्षमा आन्दोलन भएको थियो। यो दुईटा मुख्य उद्देश्य थियो। त्यो उद्देश्यको लागि आन्दोलन हामी गऱ्यौँ। त्यो आन्दोलनको बेलामा म पनि सक्रिय थिएँ। 46 सालको माघ 5, 6, 7 मा भएको गणेशमानजीको निवास चाक्सीबारीमा भएको एउटा त्यो सम्मेलन थियो, राजनीतिक सम्मेलन, आन्दोलनको घोषणा गर्नको लागि घोषणा सभा नै भन्नु पर्यो। देशी विदेशी मित्रहरू पनि हुनुहुन्थ्यो, आमन्त्रित हुनुहुन्थ्यो।
उहाँहरूले पनि बोल्नु भएको थियो। त्यसमा म जस्तो सानो उमेरको, राजनीतिक चेतना पनि कम भएको, अनुभवको हिसाबले पनि म कम थिएँ, कमजोर थिएँ, फेरि पनि मलाई त्रय नेता गणेश मान्जी, कृष्णप्रसाद भट्टराईज्यू र गिरिजाप्रसाद कोइरालाज्यू, उहाँहरूले निर्णय गरेर मलाई त्यहाँ बोल्नु लगाइयो। मलाई थाहा थिएन म बोल्नु पाउँछु त्यहाँ भनेर। यस्तो ऐतिहासिक सम्मेलनमा, राजनीतिक घोषणा सभामा, क्रान्तिको घोषणा सभामा यसरी चाहिँ बोल्नु पाइन्छ भन्ने सोचेको पनि थिएन। ताप्लेजुङबाट आउँदाखेरि त मलाई बोलाइयो, मैले बोलेँ। त्यो मेरो अत्यन्तै ऐतिहासिक घटना हो। मैले अहिले सम्झिनु किन सम्झेको भने त्यो 46 सालको जनआन्दोलनमा जब जनआन्दोलन उत्कर्षमा पुगेको थियो, लाखौँ जनता सहभागी भइसकेको थियो, त्यति बेला इन्डियाबाट केही डेलिगेसन आएको थियो। त्यो डेलिगेसन एकातिर जनआन्दोलन चलिरहेको थियो, अर्कोतिर राजासँग वार्ता गर्नलाई इन्डियाबाट अफिसियल डेलिगेसन पनि आएको थियो। त्यो डेलिगेसनको केही प्रस्तावहरू बडो होइन, यो ऐतिहासिक नै भन्नुपर्छ, राजा वीरेन्द्रमा त्यो खालको प्रस्ताव आएपछि स्वर्गीय राजा वीरेन्द्रले म यो प्रस्ताव स्वीकार्नु तयार छैन, जनताले मागेको माग होइन सम्बोधन, जनताको जनआन्दोलनको माग सम्बोधन गर्छु, म तपाईँहरूको प्रस्ताव स्वीकार्न असमर्थ छु होइन भनेपछि र राष्ट्रियताको लागि राजा वीरेन्द्रले देखाएको त्याग, उनले चालेको कदम आज सम्झिनुपर्छ नेपालीहरूले। उहाँले दिनुभयो त, पञ्चायती व्यवस्था खारिज गरिदिनु भयो, बहुदलीय संसदीय व्यवस्थाको पुनर्बहाली गरिदिनु भयो। त्यति बेलाको सबै चाहिँ पञ्चायतले बनाएका प्रशासनिक इकाइहरू पनि खारिज गरिदिनु भयो। फेरि पनि आन्दोलन त चल्यो, अन्तरिम सरकार बनिसक्यो, राजा दरबारबाट अथवा राज संस्थाबाट प्रस्तावित त्यति बेलाको प्रस्तावित प्रधानमन्त्रीको क्यान्डिडेट भनेको त गणेशमानजी हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यसलाई उहाँले त्याग गरेर किसुङजीको नाम सिफारिस गर्नुभयो र एकदम राष्ट्रवादी राजनेता, सन्त नेता होइन, र प्रष्ट एउटा दृष्टिकोण भएको व्यक्तित्व हुनुहुन्थ्यो किसुङजी। उहाँले त्यो जिम्मेदारी सम्हाल्नुभयो। त्यो सम्हालेको बेला म सम्झन्छु, दबाब त तिनतिरबाट थियो। एउटा दबाब थियो आफ्नै पार्टीभित्रको, अर्को दबाब थियो कम्युनिस्ट घटकहरूको मोर्चाको, अर्को दबाब थियो दरबारवादी राजाको, भनौँ अब जर्नलहरू सबै थियो।
दरबारको, राजाको
यो बिचमा संविधान बनाउनु थियो उहाँले, कस्तो कठिन थियो। जर्नलहरूले धम्कीकै भाषा प्रयोग गरेको, यदि डराउने व्यक्तित्व थियो भने त उहाँले त्यो राजीनामा गर्नुहुन्थ्यो। उहाँले जिम्मेदारीबाट उहाँ पछाडि हट्नु भएन। उहाँले कम्युनिस्टहरूलाई भनिदिनु भयो कि तपाईँहरू आन्दोलनको जुन उद्देश्य थियो जनआन्दोलनको, त्यो पुरा भएको छ। त्यो आन्दोलनभन्दा अरू माग राखेर तपाईँहरू आन्दोलन गर्नुहुन्छ भने तपाईँ छुट्टिएर जानुहोस्, हामी सँगै छैनौँ भनिदिनु भयो। र तपाईँहरू असहयोग गर्नुहुन्छ भने ठुलो भएर संविधान बनाउन सकिँदैन। संविधान नबनाउनु भनेको संविधानविहीन राज्य चल्दैन, र त्यही पञ्चायती संविधानले शासन सुरु गर्छ भनेपछि कम्युनिस्टलाई त्यसरी पनि उहाँले सम्झाउनु भएको थियो। गणेश माझीले हाम्रो उद्देश्य पञ्चायती व्यवस्थाको खारेजी र बहुदलीय व्यवस्थाको बहाली थियो, त्यो पुरा भएको छ। अब हामी यो आन्दोलन रोक्यौँ, यो स्थगन छ, तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस्। अब लोटा लिएर पानीमा पानी भर्नु जाने, अनि तपाईँले पानी देखेपछि तपाईँले गाग्रो खोजेर पाइन्छ? तपाईँले जे कुरा चाहनुभएको थियो त्यो त पाउनुभयो त। भनेपछि गणेश माझीले अडान लिनु हो, यो आन्दोलन स्थगन, हाम्रो माग पुरा भयो भनेपछि त्यति बेला जुन कम्युनिस्ट घटकहरू चाहिँ पुरै राजतन्त्रको विरुद्धमा थियो, पम्फादेवी बाई बाई कुनै के हाई हाई भनेर सबै गरेर चाहिँ त्यहाँ त पुरै राज संस्थाको विरुद्धमा, राजा र रानीको विरुद्धमा नारा लागिरहेको थियो, माग पुरा भएर पनि। त त्यसले त्यति बेला पनि कहीँ बाहिरबाट दबाब भएरै भएको है। त्यति बेला
के त्यसबेला पनि त्यो भूराजनीतिले नै काम गरेको थियो,
भू राजनीतिले काम गर्यो कि तिमीहरू नछोड है, अब यो पञ्चायत व्यवस्था मात्रै गएर भएन, फेरि पञ्चायत व्यवस्था त फेरि ल्याउने मान्छे त जिउँदैछ, राजतन्त्रलाई ठेगान गर उचालेको थियो, उचालेको। त यो मौकामा त्यो यति राम्रो भिजन भएको व्यक्तित्व रहेछ, नेतृत्व रहेछ मदन भण्डारीजी। उहाँले चाहिँ नि पुरै कन्भिन्सिङ ढङ्गबाट कम्युनिस्ट घटकहरूमा उहाँले सारा आफ्नो विश्लेषण सुनाएर, तर्क दिएर, विचार दिएर आफ्नो अडान राख्नुभयो र उहाँहरू पनि संविधान बनाउने कुरामा सहयोग गर्न तयार भयो। अनि त्यो एकदलीय शासन प्रणालीको माग राखेर आन्दोलित कम्युनिस्ट शक्तिलाई उहाँले चाहिँ नि जनताको बहुदलीय जनवाद भन्ने एउटा
लोकतान्त्रिक एजेन्डा हालिदिएर।
कन्सेप्ट ल्याएर दिएर बीपीले खनेको मार्गमा हिँडाइदिनु। बीपीको पनि त उहाँको पनि लोकतान्त्रिक समाजवादी मार्ग हो नि त। लोकतन्त्र र समाजवाद, राष्ट्रियता पहिलो, त्यस पछाडि राष्ट्रिय लोकतन्त्र, त्यसपछि समाजवाद, यो तिनवटा चाहिँ नि एजेन्डा चाहिँ नेपाली काङ्ग्रेसको हो नि त। बीपीले बनाइदिएको मार्ग त त्यो मार्गमा त अर्कै एउटा कोइन गरेर त्यो मिलाएर कन्भिन्स गर्ने क्यापेसिटी, बापरे, एक दलीयबाट बहुदलीयतिर ल्याउन सक्ने क्षमता भनेको कमजोर कम होइन नि त। उहाँ राष्ट्रवादी रहेछ नि त, कति दूरदर्शी रहेछ त। हो के भनेदेखि मदन भण्डारी। अब म मदन भण्डारीलाई यो कारणले सम्झन चाहन्छु, उहाँ जस्तो राष्ट्रवादी नेता, उहाँ जस्तो प्रखर वक्ता, उहाँ जस्तो सैद्धान्तिक अडान लिने, राष्ट्रियताको लागि कोहीसँग सम्झौता नगर्ने त्यस्तो नेता आज बीपी कोइराला पनि हुनुहुन्न, गणेश माझी पनि हुनुहुन्न, कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्न र मदन भण्डारी पनि हुनुहुन्न र के भनेदेखि मनमोहन अधिकारी पनि हुनुहुन्न, गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्न।
मदन भण्डारी पनि हुनुहुन्न।
भने अब अहिले जुन उद्देश्यका लागि, जुन एउटा सपना बुनेर, हामीले सपना देखेर हामीले लोकतान्त्रिक लोकतन्त्र प्राप्तिको लागि पञ्चायत व्यवस्थाको विरुद्धमा जुन हामीले क्रान्ति गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यसबाबत 7 वर्ष जेल बसेको त म पनि हो। त्यो 7 वर्ष जेल बस्दाखेरि मलाई केही जस्तो लागेन, किनभने एउटा सपना थियो नि त, एउटा उद्देश्य थियो नि त, सुन्दर सपना थियो, उद्देश्य थियो। हामीलाई त्यो 7 वर्ष केही जस्तो लागेन, आनन्दले इन्जोय गर्यो जेल। त बाहिर आएर 36 सालको जन्मसङ्ग्रहमा म ताप्लेजुङबाटै सुरु गरेँ। ताप्लेजुङमा जिरोबाट कङ्ग्रेस सुरु गरेको र त्यो 5-7 वर्षमा 36 सालदेखि 46 सालसम्ममा नेपाली काङ्ग्रेसलाई पाँचथर ताप्लेजुङ तेह्रथुमसम्मको सङ्गठन गर्नेमा मैले योगदान गरेको छु। तपाईँहरू पनि थाहा पाउनुहुन्छ होइन, काङ्ग्रेस थिएन कि त कम्युनिस्टको सङ्गठन थियो, शिक्षकहरू सबै कम्युनिस्ट थिए, अनि पञ्चहरू, अब पञ्चायत पञ्चै भइगयो, प्रधान पञ्च वडा अध्यक्षहरू। काङ्ग्रेस त थिँदै थिएन, खालि नाम मात्रको काङ्ग्रेस हुनुहुन्थ्यो सूर्यमान गुरुङजी, त्यो पनि उहाँ पञ्चुबो लागेर बस्नु भएको थियो घरमा। भने म गइसकेपछि उहाँहरू सबै पुरानो निष्क्रिय बसेको काङ्ग्रेसहरूलाई पनि सक्रिय गराउँदै नयाँ के भनेदेखि युथहरूलाई, युवाहरूलाई लिएर सङ्गठन विस्तार गर्दै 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 लाँदाखेरि कम्युनिस्टमा लागिरहेको, कम्युनिस्ट सङ्गठनमा राम्रो राम्रो भूमिकामा रहेको पार्टी सदस्यहरूलाई, कार्यकर्तालाई पनि काङ्ग्रेसमा ल्याइयो। शिक्षकहरूलाई झन्डै झन्डै हामीले 50% नै शिक्षकलाई चाहिँ काङ्ग्रेस बनाएँ। अनि यतातिर के भनेदेखि 46 सालको जनआन्दोलनभन्दा अगाडि नै मैले भित्री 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 रूपमा प्रधान पञ्च वडा अध्यक्षहरूलाई मैले सदस्य बनाइसकेको थिएँ काङ्ग्रेसको। त्यसैले 46 सालको जनआन्दोलनमा मलाई सञ्चालन गर्नु सजिलो भयो। म बस्थेँ पञ्चको घरमा, प्रधान पञ्चको घरमा, पुलिसले त अरू ठाउँमा खोज्थ्यो, प्रधान पञ्चको त खोज्दैन नि। त मलाई सजिलो के थियो भने भूमिगत सङ्गठन त मैले पञ्चहरू पनि बनाएको थिएँ, अनि यता शिक्षकलाई पनि बनाएको थिएँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि एउटा आन्दोलन गऱ्यौँ र सफल भयौँ। 46 साल सम्पन्न को क्रान्ति जनआन्दोलन सम्पन्न भयो। 46 सालको जनआन्दोलन पछि जुन 48 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि काङ्ग्रेसले राम्रो बहुमत पाएको। प्रतिपक्षमा एमाले, त्यो पनि मदन भण्डारी जस्तो राष्ट्रवादी नेता हुनुहुन्थ्यो। यता नेपाली काङ्ग्रेसमा अब किसुङजी चुनाव हार्नुभयो र उहाँ गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, हार्नुभयो।
उहाँ आफैले गराएको चुनाव हार्नुभयो किसनजी, आफै प्रधानमन्त्री हुनुहुन्थ्यो।
उहाँ कति निष्पक्ष रहेछ त। अनि किसुङजी हार्नु नै त्यति बेलाको दुर्भाग्य थियो। किसुङजीले जित्नुभएको थियो भने उहाँ नै प्रधानमन्त्री हुने थियो र उहाँ प्रधानमन्त्री र विपक्षी दलको नेता मदन भण्डारी भएको भए लोकतन्त्र अत्यन्तै संस्थागत विकास गरेर जान्थ्यो र कहिल्यै काङ्ग्रेस र कम्युनिस्टको सङ्गठन कमजोर हुने थिएन, राष्ट्रियता पनि कमजोर हुने थिएन। जब गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो र द्वन्द्व कहाँबाट सुरु गर्यो कि काङ्ग्रेस र कम्युनिस्टको कसरी द्वन्द्व भयो भने अब बढी नै एग्रेसिभली चाहिँ नि के भनेदेखि गिरिजाबाबुको विरुद्धमा कम्युनिस्टहरू चाहिँ नि त्यो आन्दोलित भयो। यही क्रममा मदन भण्डारीको जीप दुर्घटनामा, अब घटना हो कि दुर्घटना हो कि हत्या हो के भन्नु सकेको छैन अहिलेसम्म। त उहाँको घटनालाई लिएर, दासढुङ्गाको घटनालाई लिएर एमाले देशव्यापी आन्दोलन गर्यो। मान्छे कति अपाङ्ग भए, घाइते भए, जेलमा जानु पर्यो, दमन भयो, मान्छेसम्म मऱ्यो। भने यो चाहिँ कङ्ग्रेसले नै मारेको हो, यो गिरिजाबाबुकै षड्यन्त्रबाट मारिएको भन्ने खालको आरोप लगायो नि त उनीहरूले एमाले। त्यो गरेर अलिकति त्यो वातावरण बिग्रियो। यही क्रममा फेरि कृष्णप्रसाद भट्टराईजीलाई जसले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्थ्यो त्यो खालको नेता कार्यकर्ता चाहिँ फेरि गिरिजाबाबुको खिलाफमा खडा भयो र 36 र 74को नाउँमा एउटा ग्रुप बन्यो, एउटा समूह बन्यो। त्यो समूहको बिचमा चाहिँ त्यो समूहको जुन एउटा आन्तरिक जुन द्वन्द्व थियो र त्यो भनौँ सत्य सत्ता सञ्चालनकै लागि पनि र पार्टी सञ्चालनको लागि लोकतान्त्रिक अभ्यासको क्रममा देखिएका अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्न सकेन। नसकेको हुनाले मध्यावधि गर्नु पर्यो 51 सालमा। मध्यावधिबाट नै नेपाली काङ्ग्रेस चाहिँ खुइलिन थाल्यो, ओह्रालो लाग्यो।
ओह्रालो यात्रा सुरु भयो।
र त्यो ओह्रालो लागेको बेला मैले त जितेँ ताप्लेजुङबाट, तपाईँहरूले जिताउनु भयो, जितेर आयो। तर अब के थियो भनेदेखि त लार्जेस्ट पार्टी त एमाले भएर आयो। अनि त्यहाँदेखि चाहिँ चलखेल भयो नि त। एमालेको 9 महिनाको सरकारलाई ढाल्नुको लागि काङ्ग्रेस लाग्यो, त्यो गर्नु हुँदैन थियो, हतारियो। अब कहाँ एमालेलाई ढाल्नुको लागि राप्रपासँग 12वटा सिट थियो, 12वटा सांसद, 6वटा सांसद लोकेन्द्र बाबु साहेबसँग, 6वटा सांसद चाहिँ सूर्यबहादुर थापा। अब दुइटै चाहिँ नि उहाँहरू एउटै पार्टीको नेता, दुईटै पूर्व प्रधानमन्त्री खेलाडी, काङ्ग्रेसतिर मिलेर के भनेदेखि सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुभयो, एमालेको बुई चढेर लोकेन्द्र बहादुरजी प्रधानमन्त्री हुनुभयो। अब त्यहाँबाट दुर्दशा सुरु भयो नि त,
लोकतन्त्रवादीको लडाइँमा पञ्चहरू अगाडि आए।
अगाडि आयो। भनेपछि जनतालाई कार्यकर्तामा निराशा आयो नि, यो के हो तरिका, हामीले त यो सोचेको थिएन। भनेपछि बिस्तारै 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 खुइलिने काम चाहिँ दुइटै पार्टी हुँदै गएकै हो त्यति बेलादेखिको है। मैले भने यदि मदन भण्डारीलाई चाहिँ नि दासढुङ्गाकोमा घटना नघटेको भए, उहाँको मृत्यु नभएको भए सायद त्यो नहुने थियो होला भन्नु पर्यो। यता किसुङजीकै नेतृत्वमा चाहिँ सरकार थियो भने त्यो नहुने थियो होला। र अहिले मैले यो होइन गिरिजाबाबुको कमजोरीले भएको पनि भन्दिनँ र कमजोरी गराइयो, त्यहाँ भू राजनीतिको चपेटा परेको छ, त्यहाँ छिटाहरू बाछिटाहरू परे, त्यो बाछिटा बुझेनन् र हामी आन्तरिक द्वन्द्वलाई चाहिँ आफ्नै भित्रको भन्यौँ, एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई पेलेर जाने मानसिकता त्यो मानसिकता मेन्टालिटीबाट हामी गाइडेड भयौँ। त्यसकै परिणाम थियो मध्यावधि निर्वाचन, त्यस पछाडि मिलिजुली मतलब के भन्छ गठबन्धनको सरकार, यी सबै हुँदै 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 गएपछि केसम्म भएन र। अब त्यहाँदेखि आइजिबी फेर्नेमा पनि राजनीति, अब सचिवहरूलाई बढुवा गर्दा पनि राजनीति, सरुवा गर्दा पनि विकृति
विकृत भयो, घुस, नाता, पैसा सबै कुरा सुरु भए।
आयो। अब जनतामा म्यासेज के गयो त? काङ्ग्रेस र एमाले त काम नलाग्ने रहेछ भनेपछि विकल्प खोज्दै थियो उनीहरूले, त विकल्प पाइराखेको थिएन। अनि विकल्प नपाउँदा नपाउँदै त्यो चाहिँ 8-10 वर्ष बित्यो नि। 8-10 वर्ष पनि के भन्नु, 46 सालको कुरा हो। अनि त 52, अनि 52मा माओवादीलाई यहाँ जन्माइयो।
52मा त माओवादीले हतियार उठाइहाले,
अनि एमालेको छोराछोरी माओवादी भए। 15 साल पछाडि, 17 साल पछाडि काङ्ग्रेसको छोराछोरी कम्युनिस्ट भयो। हेर्नुहोस् है, किनभने हाम्रो बालाई चाहिँ थुन्यो, मार्यो, विदेश जानुपर्ने बाध्यता भयो। अब यहाँ गर्ने पञ्चायतको विरोध गर्न सक्ने ताकत भनेको त कम्युनिस्टमै रहेछ नि भनेर कम्युनिस्ट भए। त यो चाहिँ पछाडि यो 46 साल, यो 52 सालमा चाहिँ के भयो भने एमालेबाट असन्तुष्ट भएको सबै माओवादी, अनि काङ्ग्रेसलाई दमन गरियो, माओवादीले अभियानै चलायो, एमालेलाई सोधी सोधी गर्नु, ऊ आउँछ हाम्रो भइहाल्यो, आउँदैन भने उसलाई पनि पेल्नुपर्छ, सबक सिकाउँदै जाने, तर ठिक ठिकैको कारवाही गर्ने।
सबक सिकाउँदै जाने।
काङ्ग्रेसले खोजी खोजी गर्नुपर्छ है, काङ्ग्रेस कहिले पनि हाम्रो बाटोमा आउँदैन भनेपछि काङ्ग्रेसलाई नै सिध्याउनुको लागि आन्दोलन भएको रहेछ नि त। आर्मीको विरुद्धमा त पछि आयो नि, पुलिसको विरुद्धमा त पछि आयो, तर पहिला त काङ्ग्रेसकै विरुद्धमा गयो नि त, काङ्ग्रेसै मान्छे मारिए। यी सबै कुराहरू हेर्दाखेरि, यसो फर्केर हेर्दाखेरि माओवादीमा यति ठुलो लहर आयो। पहिला वर्गीय मुक्तिको लागि मात्रै भन्दाखेरि माओवादीको आन्दोलन त्यति सर्केर आएको थिएन। जब जातीय मुक्तिको कुरा पनि ल्याउनु भयो, जातै पछिको राज्य दिने भनेपछि यहाँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दरबार, सुनार, नेवार सबै गए, मधेसीहरू पनि गए।
जाति जातिका राज्य बनाउँदै हिँडे नि त।
जाति बनाउँदै हिँडेपछि जताततै जनसरकार भनेपछि त एउटा रमाइलो भयो उनीहरू, इन्जोय। कोही मान्छे मर्दैछ, कोही चाहिँ इन्जोय गर्दैछ। किनभने माओवादी भन्ने बित्तिकै त्यहाँ चाहिँ पुलिस प्रशासनको भन्दा पनि दबदबा उनीहरूको थियो, जे माग्यो भने पाउँथ्यो। अनि राजनीतिक चेतना नभएकोहरूले त्यहाँ चाहिँ खालि आफूलाई कहाँ सुविधा हुन्छ, के गर्दाखेरि आफ्नो चाहिँ नि त्यो वर्चस्व काम गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ मान्छेलाई त्रासमा राख्न सकिन्छ भनेर लागे। त्यसैको परिणाम पछि चाहिँ नि चुनावमा हार्दै गएको कारण त्यो हो। एकपटक त दिएको 64को चुनावमा तपाईँले देख्नुभयो, काङ्ग्रेस र एमालेबाट दिगदार भएको, काङ्ग्रेस र एमाले नछोडिकन भोट चाहिँ त माओवादीलाई दियो। 64मा त ठुलो पार्टी भयो, भयो कि भएन? पछि अर्को चुनावमा त आएन, आफ्नो आफ्नो पार्टीमा फर्केर गयो। त्यो निराशाको अभिव्यक्ति थियो, असन्तुष्टिको अभिव्यक्ति थियो। पछि फेरि माओवादी पनि केही काम नलाग्ने रहेछ भनेर एमाले र काङ्ग्रेसमै बसिरहेकै थियो, बसिरह्यो। भोट न त्यता दिएको, गोप्य मतदान, पार्टी छोडेको त थिएन। अब अहिले आएर के भयो, यो जुन एउटा भाष्य निर्माण गरियो भू राजनीतिको क्रममा, यहाँ चाहिँ नि के भनेदेखि एजेन्सीहरूले जुन ढङ्गबाट चाहिँ हाम्रो समाजलाई चाहिँ नि एक आपसमा भने अविश्वास सिर्जना गर्ने काम, कसैलाई चाहिँ नि जातीय मुक्तितिर लाने, कसैलाई वर्गीय मुक्तितिर लाने, कसैलाई क्षेत्रीय राजनीतितिर लग्ने, कसैलाई धर्मतिर लगिदिने, धर्ममा द्वन्द्व गराउने, कोही हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, होइन हिन्दू राष्ट्र हुनुहुँदैन भन्ने अर्को पक्ष, यी तमाम कुराको बिचमा धेरै सामाजिक सञ्जालहरूमा व्यापक प्रचार गरियो नेताहरूको विरुद्धमा। कसरी खुइल्याको खुइल्याकै गरे। फेरि पार्टीको नेताहरूमा ग्रुपिजम थियो नि त, ए शेरबहादुरलाई त अहिले खुइल्याको त ठिकै छ भन्ने पनि त्यहाँ छ, गिर्जाउ खुइल्याउने पनि थियो, शेरबहादुरलाई मजा लाग्यो होला, शेरबहादुरलाई खुइल्याउँदा गिर्जाउ बक्सेकोलाई मजा आयो होला। एमाले भित्र पनि खुइल्या खुइली चलिरहेको थियो। एकले अर्कालाई खुइल्याउँदाखेरि, एकले अर्काको बदनाम गर्दै र अगाडि जाँदाखेरि त्यही त्यो एजेन्सीहरूको लागि मलजल राम्रो भयो, उनले पाए नि त लुप होलहरू गरेर एमालेमा पनि व्यापक आन्तरिक द्वन्द्व मचाइदियो, पार्टी नै फुट्नेसम्म पुग्यो। माओवादीमा पनि व्यापक मतलब आन्तरिक द्वन्द्व भयो, त्यसले पार्टी नै टुक्रा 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 हुँदै गयो, पार्टी नै हरायो, विघटन गरेर पार्टी नै सक्यो।
भयो। अहिले त पार्टी नै छैन, स्वयं प्रचण्डले समेत विघटन गरेर सकेको।
भनेपछि नीति पनि सक्यो, पार्टी पनि सक्यो, त्यहाँ त कम्युनिस्ट त कोही पनि छैन। त नेपाली काङ्ग्रेसले अवलम्बन गरेको लोकतान्त्रिक समाजवादी मार्गमा सबै आए, पञ्च पनि आयो, कम्युनिस्ट पनि आयो, जसले एकदलीय एउटा राज्य व्यवस्थाको परिकल्पना गरेर एउटा वर्गीय मुक्तिको लागि श्रमजीवीको सत्ता ल्याउने भनेर जुन सर्वहारा वर्गको चाहिँ नि सत्ता स्थापना गर्नुपर्छ र त्यहाँ चुनावमा जानु हुँदैन, बहुदलीय व्यवस्था भनेको चाहिँ त खसी बोकाको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर उहाँहरू त त्यसरी प्रचार गरेको। यो त एक किसिमले यो उहाँ चाहिँ प्रतिक्रियावादी र पुँजीवादी के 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 भन्छ, भाषाहरू थुप्रो छ उहाँहरूको, त्यस्ताहरूले मात्रै यो व्यवस्थाबाट फाइदा लिन्छ, आम नागरिकले यसबाट केही फाइदा पाउँदैन भनेरै लागे परेको थियो। अब संविधान सबै मिलेर बनाएपछि त सबै एउटै पार्टी भयो, विचारको हिसाबले एउटै पार्टी, यहाँ फरक छैन है, कार्यक्रम अलग अलग होला, त राजनीतिक दर्शनको कुरा, राजनीतिक एउटा जुन दृष्टिकोणको कुरा, विचारको कुरा त एउटै हो नि त। बहुदलीय व्यवस्था मानेकै छ सबैले, आवधिक निर्वाचन मानेकै छ। अनि के भन्दाखेरि जब आवधिक निर्वाचन प्रतिस्पर्धाको राजनीति बहुलवाद मानिसकेपछि धर्म संस्कृति सबलाई चाहिँ सम्मान गर्ने जाने आदि भएपछि त अब चाहिँ यो काङ्ग्रेस एमाले माओवादीमा त विचारको त अलग छैन। त अब के खेल्न थाल्यो उहाँहरू भने जसरी पनि एउटा एउटा पार्टी खोलेर चाहिँ सत्तामा जाने मात्रै काम गर्नु। अब सत्तामा जानुको लागि त चुनाव सिट बढी ल्याउनु पर्यो, सिट बढी ल्याउनुको लागि त जसले जित्छ त्यसलाई उठाउनु पर्यो। अनि पुरानो कार्यकर्ता नेतालाई चाहिँ होइन पाखा लगाउँदै नयाँ नयाँ ठेकदारहरूलाई ल्याएर चुनाव लडाउन थाल्यो। काङ्ग्रेसको नेता त पुरानै छ माथिल्लो तहमा चाहिँ, तर उहाँहरूको वरिपरि लाग्ने त मान्छे त सबै गैर काङ्ग्रेस गैर कम्युनिस्टहरू ल्याएर उहाँले नेता बनाउनु भयो, केन्द्रीय सदस्य बनाउनु भयो, अनि मन्त्री बनाउनु भयो, अवसरहरू दिनुभयो, राजदूत बनाउनु भयो, जीएम बनाउनु भयो, आयोगको अध्यक्ष बनाउनु भयो। अनि उनीहरूकै सिफारिसमा उनीहरूकै पहलकदमीमा धेरै कर्मचारीको सरुवा बढुवा हुन थाल्यो। अनि ठुलै व्यापारीहरूको फाइलहरू आउन थाल्यो। अनि ती सबै कुराहरू गर्दै गर्दै लगेपछि एक किसिमले भनौँ राजनीतिमा व्यापक विकृति आयो। सिद्धान्तले काम गर्नु छोड्यो। त्यहाँ त केवल व्यवहारवादी भयो। को कोसँग मिल्दा सत्तामा पुगिन्छ, को कोसँग मिल्दाखेरि त्यो प्रोजेक्टबाट
नाफा कमाउन सकिन्छ, आउँछ।
कमिसन आउँछ र बाँडीचुँडी खाने। यस्ता गइसकेपछि केही चाहिँ कमजोरीलाई समातेर पुरै नेताहरूको चाहिँ नि नेताहरूलाई को चरित्र हत्या हुने, नेताहरूकोलाई कमजोर बनाउने, खुइल्याउने कामहरूमा मलजल भयो उहाँहरूकै कारणले। भनेपछि कार्यकर्ताले पनि प्रोटेक्सन गरेन, जनताले पनि देखिरहेछ त।
किन त्यो देखिरहेको थियो नि त, इमान्दार कार्यकर्ताले त नेताको कमजोरी त देखिरहेको छ,
अब घटनै घटना छ त, काण्डै काण्ड छ, काण्डै काण्ड भएपछि यो काण्ड त भयो भने त कारवाही कसैले हुँदैन भनेपछि त्यो त यो त काले काले मिलेर खाउँ भाले नै रहेछ भन्ने जनतामा त्यो व्यापक एउटा निराशा थियो र कार्यकर्तामा पनि त्यो खालको वितृष्णा त थियो।
काण्डै काण्ड छ, हुँदैन थियो।
त्यसको फाइदा अहिले घन्टीले उठायो। यो घन्टीमा, यो घन्टी कुन पार्टीको भन्ने पनि थाहा छैन कतिपय जनतालाई। खालि तराईमा गयो भने बालेनको हो भन्छ, रासोपालाई भोट दिन्न भन्छ, हामी रवि लामिछानेलाई भोट दिन्न भन्छ। सोध्यो भने हामी त घन्टी बालेन शाह, बालेन शाह प्रधानमन्त्री हाम्रो मधेसीको छोरा हो, बल्ल त मौका मिल्यो घन्टीमा, घन्टीमा। तराईमा कुनै पार्टी भन्ने नै रहेन कि। काङ्ग्रेस एमाले सबैको जनता होस्, मतदाता होस्, कार्यकर्ता तल्लो तहको घन्टीमय। सहरमा खास गरेर अब सहरको मान्छेमा एउटा चेतना पनि छ, अवसरवादी पनि बढी हुन्छ। त्यहाँ पनि घन्टीमा काङ्ग्रेस नछोड्ने घन्टीलाई भोट हाल्ने कार्यकर्ता।
एमाले नछोड्ने, घन्टीमा भोट हाल्ने।
काङ्ग्रेस छोड्नु हुँदैन किन ठुलो पार्टी त यही हो ऐतिहासिक। एमाले छोड्नु हुँदैन किनभने भोलि सत्तामा जाने त यही हो। तर अहिले त यसपालि घन्टीलाई दिउँ एकपल्ट, यिनको चेत खुलोस्, यिनलाई सबक सिकाउँ भनेर भोट हाले। अब यो चाहिँ रासोपाको नेताहरूलाई पनि यति धेरै सिट आउँछ भने अनुमानै थिएन, तर बढी सिट आउँछ है। हाम्रो चाहिँ त्यो चाहिँ नि के भन्दाखेरि यो कति 21 सिटबाट हामी चाहिँ लार्जेस्ट पार्टी हुन्छौँ भन्ने उहाँले। काङ्ग्रेस एमाले भन्दा ठुलो पार्टी हुन्छौँ, सरकार हाम्रै नेतृत्वमा हुन्छ। कहिले कहिले एकदम चाहिँ अब चुनावमा तताउनुको लागि हाम्रो चाहिँ सबै तुफान आयो, आँधीबेरी भयो, हाम्रो चाहिँ सुनामी आइसक्यो, कसैले रोक्न छेक्न सक्दैन भन्नु त स्वाभाविक कुरा छ। सबले त बहुमत ल्याउँछु भनेकै थियो भने तर यति धेरै बहुमत आउँछ भन्ने नै उहाँहरूलाई लागेन। तर एउटा बुद्धि के पुर्यायो भने यदि रासोपाले अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई वरिष्ठ नेता बनाएर भावी प्रधानमन्त्री भनेर नगएको भए यति धेरै भोट आउने थिएन। त्यो चाहिँ लेखेर राख्नुहोस्। अब बालेन्द्र शाहजीलाई राम्रो चिनेका पनि छैन, त बालेन्द्र शाहजीको नाम सुनेको छ र घन्टी चिनेको छ, त्यसरी भोट आएको छ। अब उहाँहरूलाई भयङ्कर चुनौती छ अहिले। भू राजनीतिको दबाब त छँदैछ, जनताको दबाब पनि छ। जनताले त सुशासनको लागि दिएको, भ्रष्टाचार मुक्त राज्य र समाज बनाउनको लागि दिएको। भ्रष्टाचार जादुको छडी छैन, भ्रष्टाचार यति छिटो मुक्त हुँदैन। अहिले व्यापक छ, भ्रष्टाचार संस्थागत भइसकेको छ। यो एउटा ड्रग्स जस्तो भएको छ कि एउटा यो लत बसिसक्यो, त्यो बानी बसिसक्यो। जतिसुकै तलब तपाईँले बढाए पनि नखाइकन कसैले पनि सेवा दिँदैन भन्नु न। यसकारण आखिरीमा त यो नेपालीहरू नै हो, उहाँहरू पनि बाहिरको मान्छे आएर त यहाँ त सरकार बनेको छैन। एउटा परिवार मिल्न नसक्ने नेपाली छौँ हामी। नमिलेर त दाजुभाइको अंश हुन्छ, बाउबाट छुटेर जान्छ, जन्म दिने आमा बाउसँग झगडा गर्ने हाम्रो चाहिँ कल्चर छ नि त, त्यस्तो खालको स्वभाव छ। त सबै पार्टीमा काङ्ग्रेसमा विभाजन आउँछ, फुट आउँछ, गुटबन्दी हुन्छ।
एमालेमा हुन्छ, माओवादीमा हुन्छ भने अब रासोपामा हुँदैन भन्नु त सकिँदैन नि, सकिन्छ? यसले गर्दाखेरि शुभकामना छ, उहाँहरू सफल हुनुहोस्। किन उहाँ सफल हुनु भनेको त देश सफल हुनु हो।
ठिक छ मणि सर, तपाईँले बडा गजबले इतिहास, मैले तपाईँले बोलिरहँदा मैले छोडिदिरहेँ क्या, किनभने यो इतिहासको श्रृङ्खला कहाँदेखि बिग्रिँदै आयो र आजको परिस्थिति के हो भन्ने कुरामा तपाईँले कस्तो सिलसिला ल्याएर यो परिस्थिति जोडिदिनु भयो भने वास्तवमा त्यो श्रृङ्खला आओस्, दर्शक श्रोताहरूले पनि सुन्न पाउनुहोस् भन्ने हिसाबले तपाईँको एउटा लामो त्यो श्रृङ्खलालाई मैले सुनिरहेँ।
हजुर हो, हजुर।
तपाईँले ठ्याक्कै यो स्थिति किन आयो भन्ने कुरामा दलहरूका आफ्नै कुकर्म, नेतृत्वका आफ्नै कमजोरी, भ्रष्ट आचरण र नातावाद, कृपावाद आदि इत्यादिका विकृत पक्षका कारण यिनीहरूलाई सबक सिकाउँ भनेर सबै दलले घन्टीमा भोट हालिदिए।
हो, हालेको।
त्यो रासोपालाई होइन, रासोपा चिनेको पनि छैन, घन्टीमा भोट हालेको हो भन्ने तपाईँले बडा यो कुरा गर्नुभयो। त्यो एक खालको तपाईँको दृष्टि देखाइले त्यो देखो। तर सबक सिकाउँदा पनि यति अप्रिय भयो कि बोक्रै उकिएला जस्तो भयो अहिले।
हो,
नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली प्रहरी हिरासतमा हुनुहुन्छ। खैर हस्पिटलमा सुत्नु एउटा कुरा हो, त्यो पनि हिरासतै हो।
हिरासतै
उहाँ हिरासतमा पुग्नुभयो, अहिले अनुसन्धान चलेको छ, अदालतले म्याद थप गरेको छ। उहाँहरू जे सोच्दै हुनुहुन्छ हिजोको जस्तो अदालत त्यस्तो नहोला जस्तो लक्षण आयो अहिले।
हो,
अब शेरबहादुर देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी छ, घर प्रहरीको निगरानीमा छ। अब उहाँहरू आउने बित्तिकै पक्राउ खाने कुरा 100% निश्चित छ। सायद सर्वाधिक खोजीको सूचीमा अहिले हुनुहुन्छ मलाई लाग्छ।
हो।
यस्तै स्थिति थुप्रै नेताको छ अहिले, धेरैको निन्द्रा बिग्रेको छ।
हो, छ,
यस्तो खालको त्यो सबक पनि बोक्रा उकिने खालको देखा पर्यो र यसैलाई मान्छेहरूले लिएर के भनिरहेका छन् भने यी भ्रष्ट हुन्, दण्डित हुनैपर्छ, ओली छुट्नुपर्छ भनेर आन्दोलन गर्दा पुलिसको भाटा कारबाहीमा परेका, लाठीचार्जमा परेका कार्यकर्ता, एमालेका कार्यकर्ताप्रति कुनै पनि जनताको सहानुभूति देखिँदैन अहिले।
हो,
यी झोले हुन् ठोक्नुपर्छ भनिरहेछ मान्छेले।
हो,
र मान्छेहरूले के भनिरहेका छन् भने यिनका बोक्रा उकाउनुपर्छ, भ्रष्टाचारीहरूलाई एक एक समातेर चाहिँ असुल उपर गर्नुपर्छ र यिनलाई ठिक लाउनुपर्छ भनिरहेका छन्।
हो,
यो तहको स्थिति ल्यायो यो परिणामले, होइन?
हो,
अब यसलाई मान्छेले काङ्ग्रेस एमालेको युग सकियो अब र नयाँ युग सुरु भयो भनेर तर्क बहस गरिरहेका छन्, बौद्धिकहरूले आर्टिकल लेखिरहेका छन्, यस्ता विश्लेषणहरू आइराखेका छन्। तपाईँ एउटा यही आन्दोलन, यही पार्टी निर्माणमा यस पुराना राजनीतिक दलहरूको एउटा लोकतन्त्र प्राप्तिको, प्रजातन्त्र प्राप्तिको आन्दोलनमा जीवन समर्पित गरेको, यो पार्टीको बिउ विभिन्न जिल्लामा उमार्ने भूमिका खेलेको मान्छे तपाईँ।
हजुर
युग सकियो भन्ने बहस आयो आज तपाईँहरूकै जीवनकालमा, नेताहरूले त्यहाँ पुर्याइदिए परिस्थिति।
हजुर हजुर।
के भन्नुहुन्छ, सकियो काङ्ग्रेस एमालेको युग स्वीकार्नुहुन्छ कि बाँकी छ यो, अब कता जान्छ?
अब काङ्ग्रेसले, एमाले, माओवादीले आफूलाई यदि सुधारेन भने, सचिएन भने यो करिब करिब पतनकै बाटोमा छ। किनभने तपाईँ चाइनाको इतिहास हेर्नु भने चिनको इतिहासमा माओसेतुङको नेतृत्वमा क्रान्ति त भएको थियो, तर कोमिन्ताङ पार्टीको यति छिटो पतन हुन्छ भन्ने थिएन। त पतनको कारण भ्रष्टाचार थियो त्यहाँ। लोकतन्त्रलाई समाप्त पार्नु छ भने भ्रष्टाचार गर्नै पर्छ, भ्रष्टाचारमा छोड्नै पर्छ।
भ्रष्टाचारलाई छोडिदिनै पर्छ।
जहाँ भ्रष्टाचार हुन्छ, जहाँ व्यभिचार हुन्छ, जहाँ चाहिँ नि नातावाद कृपावाद हुन्छ नि, त्यहाँ लोकतन्त्रको विरुद्धमा जनमत सिर्जना हुन्छ। त्यति उसलाई केही मतलब छैन भोलि के परिणाम आउँछ, उसलाई त्यति लामो विश्लेषण गर्ने त्यो खालको एउटा दृष्टिकोण पनि छैन उहाँहरूको जनतामा। तर त्यो भ्रष्ट नेतालाई सबक सिकाउनुपर्छ भन्दाखेरि त्यो पार्टीहरू नै पतन भएर जान्छ। अब के हो, यहाँ यही कुरा भयो। यो अहिलेको चाहिँ नि रासोपालाई म्यान्डेट दिएको जनताले के भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर, कारवाही गर भनेर दिएको र जेनजीको माग पुरा गर भनेर। जेनजीको माग के हो? सुशासन, भ्रष्टाचार निवारण।
र रोजगारको सिर्जना गर, देशको विकास तीव्र गतिले गर, हामी विदेशमा जानु नपरोस् र हामी यस्तो युवा अवस्थामै आत्महत्या गर्नु नपरोस्। हाम्रो चेलीहरूले चाहिँ देह व्यापार गर्नुपर्ने बाध्यताबाट मुक्त गराउँ। हामीलाई विदेशमा गएर चाहिँ तातो घाउमा चाहिँ हामी चाहिँ मृत्युसँग लडेर परिवार पाल्नुपर्ने बाध्यताबाट हामीलाई मुक्ति गराइदिनुहोस् र यो भ्रष्टाचार गर्नेहरूबाट हामीलाई मुक्त, देशलाई मुक्त गराउनुहोस् भनेको हो नि त। भ्रष्टाचारीलाई कारवाही गरेन भने पनि रासोपालाई चाहिँ जनताले फेरि प्रश्न गर्छ, जवाब त दिनु पर्यो। भ्रष्टाचारीहरूलाई कारवाही गरेपछि यो भ्रष्टाचारीमा परेको सबै नेता कार्यकर्तालाई कारवाही गर्दै गरेपछि एउटा त्रास पैदा हुन्छ, कुन कुन तहसम्म जाने भयो भनेपछि यी पुराना पार्टीहरूले पनि आफ्नो सङ्गठन त छ, त्यो सङ्गठनलाई प्रयोग गरेर त यो सत्ताको विरोधमा त लड्छ, शान्ति त नहुने भयो र शान्ति नभइकन त विकास हुँदैन। विकास नभइकन त त्यो लाखौँ चाहिँ विदेशमा वैदेशिक रोजगारमा गएको युवाहरूलाई त फर्काएर ल्याउन सक्ने अवस्था हुँदैन, रोजगारको सिर्जना हुँदैन, गरिबी निवारण हुँदैन, भ्रष्टाचारबाट समाज पनि मुक्त गराउन सकिँदैन। यसले गर्दाखेरि तिनवटा चुनौती यो सरकारको काँधमा छ। एउटा भ्रष्टाचारीलाई कारवाही गरेन भने यो सरकारको औचित्य समाप्त हुन्छ। भ्रष्टाचारलाई कारवाही गर्यो भने द्वन्द्व चर्केर जान्छ, विकास गर्ने वातावरण हुँदैन। र अर्कोतिर बेरोजगारी समस्या निवारण भएन अथवा रोजगारको सिर्जना भएन र यसलाई चाहिँ आर्थिक विकास तीव्र गतिले गरेन हैन। अहिले त 100 खरबको बजेट बनाउने सपना पनि देखाइएको छ नि त। यो त भयङ्कर उफ्राइ हो नि त। तपाईँले हाम्रो खासै बजेट भनेको त 10-12 खरब न हो, त्यो त बाहिर मागेको ऋण लिएको त के बजेट भन्ने त। हाम्रो उठेको कर ट्याक्सबाट उठेको त 12-13 अरब खरब हो भने रिमिटेन्सहरूबाट आएको भने अब यसलाई 100 खरबमा पुर्याउने भनेको त सिधिमिति कुरा छैन नि त। त्यसको लागि त देशमा राजनीतिक स्थायित्व आउनु पर्यो, शान्ति हुनु पर्यो, वैदेशिक लगानीकर्तालाई ल्याउनु पर्यो, लगानीकर्ता जोसँग पैसा छ त्यसलाई नै बोलाउनु पर्यो। त लगानीकर्ता को छ त सबैभन्दा अहिले धेरै लगानी गर्ने थाहा छ? त्यो त छिमेकी चिनको लगानीकर्तासँग छ। इन्डियन लगानीकर्तालाई बोलायो भने उनीहरू आउँदैन, किन इन्डियामै प्रचुर सम्भावना छ त लगानीको, त्यो लगानी गर्ने साध्यै छैन त्यहाँ। अझै वैदेशिक लगानीकर्तालाई उहाँहरूले आह्वान गर्नुभएको छ, हरेक खालको सुविधा दिएर बोलाएको बोलाएकै छ, आएको आएकै छ। चाइनामा चाहिँ त्यो पैसा लगानी गर्ने ठाउँ नपाइराखेको छ। चाइनाको बढी लगानी अफ्रिकामा, लेटिन अमेरिकामा अनि यतातिर के भने यो गल्फ कन्ट्रीहरूमा हो। अब उसले त्यो लगानीलाई सिफ्ट गर्दैछ नि त एसियातिर। अब इन्डियामा लगानी गर्नु पर्यो, यो वरिपरिको छिमेकीहरूमा लगानी गर्नु, त्यो भित्र त नेपाल पनि पर्छ। अब चाइनाको लगानी आयो भने पश्चिमा शक्तिलाई मन पर्दैन, सही, यहीँ द्वन्द्व सुरु भइहाल्छ। पैसा भएको लगानीकर्ता त उही छ, पश्चिममा लगानीकर्ता ल्यायो भने फेरि यो नर्थ ब्लक चुप लागेर बस्दैन। यहीँ छ है राजनीति, स्रोतमा छ नि त राजनीति, हाम्रो सम्पत्ति माथिको हो नि त, उहाँहरूको प्रतिस्पर्धा भनेको स्रोत र भूमिमाथि हो नि त। इन्डिया, यहाँको पानी, नेपालको पानी त इन्डियाको लागि त अपरिहार्य छ। यहाँको बगेर गएको पानीले सिँचाइ भएर त्यहाँ चाहिँ अन्न उत्पादन भएको छ, करोडौँ मान्छेको चाहिँ नि होइन त्यहाँ चाहिँ के भन्छ रोजीरोटी चलेको छ नि त। अब यहाँको जडीबुटी लगेर त्यहाँ चाहिँ बनाएको औषधिहरूले चाहिँ अहिले त्यहाँ धेरै फाइदा लिएको छ। साथसाथै यहाँको विद्युत लगेर इन्डियामा तीव्र गतिले औद्योगिकरण गर्नु छ, तीव्र गतिले भौतिक संरचना अथवा पूर्वाधारहरू बनाउनु छ भने विद्युत त म लगानी त गर्नु पर्यो।
त लगानी गर्नको लागि सरकारसँग पनि पर्याप्त बजेट छैन, पैसा छैन, प्राइभेट सेक्टरसँग पनि त्यति छैन, तर बत्ती त लिनै छ बिजुली। अब त्यसमा अब एमसिसीले जुन ढङ्गले हाम्रो एउटा भनौँ ट्रान्समिसन लाइन जो बनाउने र सडक बनाउने काम भएको छ, त त्यो बनाएर मात्रै भएन, बिजुली एनर्जी सप्लाई गर्ने मार्ग त बनाइयो, तर सप्लाई गर्न उत्पादन त गर्नु पर्यो, उत्पादनको लागि त लगानी चाहियो, त लगानीको लागि त युरोप अमेरिकाको लगानीकर्ता आउनु पर्यो। त आउनको लागि सुरक्षाको कुरा छ उहाँहरूलाई, आफू सुरक्षित नभइकन त लगानी गर्दैन नि त, उहाँहरूलाई एसबिपी चाहियो। एसबिपी भयो भनेदेखि त नेपाल सरकार र अमेरिकन सरकार त एक किसिमले टाइअप हुन्छ नि त, हैन? एकले अर्कालाई दुःख सुखमा सहयोग गर्ने, चाहे नेचुरल डिजास्टरको काममा होस्, चाहे अरू डेभलपमेन्ट पार्टनरको रूपमा होस्, चाहे सेक्युरिटी पोइन्ट अफ भ्यूले होस्, त सहकार्य हुन्छ नि। त्यो कुरा गर्दाखेरि नर्थ हाम्रो नेबर जुन छ उहाँले चित्त दुखाउनुहुन्छ। उहाँहरू चिनको एउटा मुख्य संवेदनशील पक्ष भनेको चाहिँ तिब्बत नै हो। तिब्बत चाइना हो, चीन हो, चीनको अभिन्न अङ्ग हो र यो तिब्बतमा कुनै गतिविधि हुनु हुँदैन, फ्री तिब्बतको गतिविधि हुनु हुँदैन र अटोनोमस तिब्बत पनि हामी दिँदैनौँ भनेर बसेको। अनि होलिनेस दलाई लामा धर्मशालामा बस्नु भएको छ। यहाँ चाहिँ नि उहाँको समर्थकहरू, उहाँको अनुयायीहरू नेपालमा पनि बसेका छन्। अनि अब यो गर्दै गर्दै जाँदा के हुन्छ भन्दाखेरि भोलि भू राजनीतिको चपेटामा त नेपाल पर्ने नै भयो। तपाईँले सुपर पावर डेमोक्रेटिक वर्ल्डको सिङ्गल लिडर हुँ भन्ने अमेरिकाको कुरा मानेन भने पनि हामीलाई समस्या छ।
समस्या
रोटीबेटीको सम्बन्ध भएको र प्राकृतिक सम्बन्ध भएको भारतको चित्त दुखाएर पनि नेपालको कल्याण छैन। उहाँलाई चित्त दुखाउने काम त गर्नै भएन इन्डियालाई, भारतलाई। यो त खुला सिमाना छ। हाम्रो लाखौँ नेपाली रोजगारको लागि इन्डियामा बसेका छ, नागरिकता लिएर बसेका छन्, उता पनि छन् र उताको नागरिकहरू पनि आएर यहाँ बसेका छन्।
बसेका छन्।
एक किसिमले भनौँ त यो पोलिटिकल बोर्डर मात्रै छ, नागरिकहरूमा त बोर्डरै देखिएन। चाइना, चिनको कुरा गरौँ। चिन अहिले चाहिँ दोस्रो मिलिट्री पावर हो संसारमा, दोस्रो चाहिँ सैनिक शक्ति हो, दोस्रो आर्थिक शक्ति हो। र अहिले अमेरिका र चिनको प्रतिस्पर्धा भनेको त व्यापारै हो, एकले अर्काको दुश्मनी नै छैन उहाँहरू। र कुरा कसले कति कमाउने भन्ने कुरा हो कि, र कमाउनुको लागि त आफूसँग भएको सम्पत्तिलाई जोगाएर अर्काको भएको सम्पत्तिलाई प्रयोग गर्नु छ। कहाँ तेल छ त्यहाँ चाहिँ नि उनीहरू जुतिहाल्छ, जहाँ युरेनियम छ त्यहाँ यिनीहरूको द्वन्द्व भइहाल्छ, जहाँ तामो खानी स्टिल खानी छ त्यहाँ द्वन्द्व भइहाल्छ, जहाँ हाइड्रो पावर छ त्यहीँ द्वन्द्व हुन्छ, बुझ्नु भएन? र कहाँ कहाँ स्रोत छ, सुन खानीहरू कहाँ छ, त्यसमा द्वन्द्व हुने हो। अहिले इरानको पनि त्यही हो, युक्रेनको पनि त्यही हो नि त। युक्रेन त राम्रो चाहिँ नि प्रोडक्ट गर्न सक्ने देश, युरोपको आवश्यकता पुरा गर्ने देश हो नि त्यो। र अहिले द्वन्द्व के को लागि भन्दाखेरि अहिलेको त्यहाँको राष्ट्रपति जेलेन्स्की वेस्टर्नसँग मिलेर जाने भयो, एसपिपी जस्तै भयो नि त्यहाँ त। रसियाको लागि त्यो मान्ने भएन, तब नै युद्ध भयो। आखिरमा त्यो युद्धमा शक्ति राष्ट्रको बिचको मिसाइल त्यहाँ झर्दाखेरि त मर्ने त युक्रेनको मान्छे मर्दैछ, सबै विस्थापित भएको त युक्रेनको मान्छे।
त्यहाँको चाहिँ भौतिक संरचना तहस नहस भइसक्यो र त्यहाँको प्राकृतिक के भनेदेखि सम्पत्तिहरू पनि अब कोही होइन तहस नहस भइसक्यो भने त्यो खालको घटना पनि हुनु हुँदैन। अहिले इरान र इजरायल अमेरिकाको पनि द्वन्द्व भनेको त एकले अर्काको लागि खतरा थिएन उहाँहरूको। केमा द्वन्द्व भनेको त त्यहाँको
स्रोत साधनमै हो, प्राकृतिक स्रोत साधनमै हो, मुख्यतः तेलमै हो।
स्रोत साधनमै हो, प्राकृतिक स्रोत तेलमै हो भने सानो देशमा सम्पत्ति धेरै छ भने पनि अस्तित्व बचाउनु गाह्रो रहेछ भन्ने त बुझियो नि। त्यो त घटनाक्रमले देखाएको छ। भेनेजुएलाको हेर्नु, त्यो तेलकै लागि छ
तपाईँले यो जोड्न खोज्नुभएको के? काङ्ग्रेस एमालेको अस्तित्व समाप्त, काङ्ग्रेस एमालेको युग सकियो भन्ने कुरा जो भनिन्छ, यसमा तपाईँले यो श्रृङ्खला ल्याएर भन्दै हुनुहुन्छ, यसमा जोड्न खोज्नु भएको के?
होइन। यो जोड्न खोजेको मैले के भने भूराजनीतिमा यहाँ ट्रायङ्गुलर फाइट छ, त्रिपक्षीय छ क्या। अब त चौपक्ष पनि भइसक्यो, युरोप पनि छ, छैन?
त्यसको मतलब कसको युग कतिखेर सुरु हुन्छ, सकिन्छ, टुङ्गो हुँदैन भन्न खोज्नु भयो?
अब यो शक्ति राष्ट्रहरूले अब कस्तो ढङ्गबाट चाल चल्छ। अब यो रासोपाको सरकारलाई चाहिँ कमजोर पार्ने खेल खेल्यो भने एमाले त बलियो हुने भयो, बलियो हुन्छ नि। कहीँबाट आउँछ के पावर, कहीँबाट आउँछ। र फेरि यो रासोपाको सरकारबाट चाहिँ नि जे जे काम गराउनु पर्ने छ त्यहाँबाट पनि त मतलब एनर्जी त आउँछ, शक्ति त आउँछ नि त, शक्तिको स्रोत।
आउँछ।
र त्यो के भनेदेखि यो ऐना जस्तै छर्लङ्ग, यहाँ ढाँट्नु पर्ने केही छैन के, यहाँ खुलाम खुला छ, खुलाम खुला छ।
भूराजनीति खुल्लम खुल्ला छ यो।
यहाँ बेकारमा डराएर बोल्नु बेकार छ। अब कुरा के हो त, हाम्रो हातमा पनि राजनीति छैन, हाम्रो हातमा प्रशासन पनि छैन।
छैन।
यदि हाम्रो नेपालीको हातमा भएको भए, यदि हाम्रो सरकारको हातमा प्रशासनिक नियन्त्रण भएको भए के त्यो 23 र 24मा त्यस्तो हुन्थ्यो त? के त्यो एउटा स्कुल टेस्टमा आएको विद्यार्थीहरूले मर्नु र मार्नु त आएको थिएन नि त, उनको जस्ट असन्तुष्टि पोख्न आएको थियो त। मार्नै पर्ने मर्नै पर्ने परिस्थिति कसरी जन्म्यो? फेरि त्यो 24 घन्टा 24 गतेको दिन देश जलाइयो नि। देशले त कसले अन्याय गरेको थियो त? हाम्रो सर्वोच्च अदालतले कसले अन्याय गरेको, सिंहदरबारले कसले अन्याय गरेको, संसद भवनले कसले अन्याय गरेको, र हाम्रा चाहिँ नि यो राष्ट्रिय सम्पत्तिले कसलाई पो दुःख दिएको थियो त? हाम्रो राष्ट्रिय सम्पत्ति र व्यापारिक प्रतिष्ठानहरूमा जुन किसिमको तोडफोड आगजनी भयो, यो त दुःखद कुरा हो। कुनै पनि नेपालीले यसलाई चाहिँ राम्रो भन्दैन, भन्छ भने अब यो त भएको त भयो, त त्यसलाई बचाउन नसकेको त हो नि सरकारले।
भयो।
सरकार त असफल भएकै हो नि, राज्य असफल हो कि होइन? न 24-23 गतेको घटनालाई नियन्त्रण गर्न सक्यो होइन, त्यसलाई चाहिँ अरू तरिकाहरू थियो होला नि त। हिंसामा आयो भने पनि प्रतिहिंसा नहुनु पर्थ्यो होला, त्यसमा केही न केही म्यानेजमेन्ट गर्नु पर्थ्यो होला, त्यो भयो। 24को त बेरोकटोकै भयो, राज्यविहीन अवस्था थियो, जसले जे मन लाग्यो त्यही गर्यो। भनेपछि हाम्रो हातमा छैन, यो सत्यलाई मान्नुपर्छ। जसुकैले जेसुकै भन्नुहोस्, हाम्रो हातमा हाम्रो प्रशासन छैन। हाम्रो चाहिँ नि एउटा सार्वभौमिकताको कुरा गर्छौँ हामी, होइन, स्वाधीनता र स्वाभिमानको कुरा गर्छौँ नि, यो बेकारको सिद्धान्तको कुरा भयो, एउटा आदर्शको कुरा भयो कि व्यवहारमा त्यो देखिएन नि त। यस कारण त्यसलाई स्वीकार्नुपर्छ। तर अब यो द्वन्द्व मैले भने छिमेकी भारत सबैभन्दा ठुलो जनसङ्ख्या भएको लोकतान्त्रिक देश हो। हर बेलामा भारतको सहयोगले यहाँ परिवर्तन भएको छ। राणा शासनलाई चाहिँ त्यति लामो बनाउने कुरामा पनि इस्ट इन्डिया कम्पनी ब्रिटिस सरकारले सपोर्ट गरेर राणाहरू बलियो भएको थियो। जब भारत स्वतन्त्र भयो तब राणा टुरा भयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा राजा र जनता मिलेर राणा शासन खत्तम पारेको 7 सालमा, त्यसमा भारतको भूमिका देखियो, दिल्ली सम्झौता।
अनि त्यस पछाडिको घटनाहरूमा तपाईँले हरेक राजनीतिक परिवर्तनमा भारतको प्रत्यक्ष अप्रत्यक्ष भूमिकाहरू छ। हाम्रो परिवर्तन 46 सालमा त तपाईँ यहाँ चाकरीबारीमा आएर भाषणै गर्नुभयो, त्यो त देखियो नि त। भनेपछि 46 सालको परिवर्तनमा पनि भारतको भूमिका देखियो, योगदान देखियो। अनि यो 63को जनआन्दोलनमा पनि र 12 बुँदे सम्झौतामा पनि भारतको भूमिका देखियो। भने राजनीतिक विकासमा र राजनीतिक समस्याको समाधानमा भारतको भूमिका देखिएको छ विगतमा। तर अहिलेसम्म आर्थिक विकासमा चाहिँ हामीले भारतलाई जति उपयोग गर्नुपर्थ्यो नेपालले त्यो सकेको छैन। भारतले कति विकास गरेर कहाँ पुगिसक्यो, नेपाल तल झरेको झरेकै छ। त भारत सँगसँगै हिँडेको भयो भने त आज नेपाल त धेरै माथि गइसक्थ्यो। त्यो भारतले सहयोग दिन नचाहेको हो कि सहयोग माग्न नसकेको हो कि? त नेपालको राजनीतिक स्थायित्वले त भारतलाई पनि त राम्रो गर्छ। यहाँ चाहिँ अशान्ति भयो भनेदेखि त यहाँको द्वन्द्वले त भारतलाई पनि त कमसेकम त्यसले चाहिँ भनौँ नकारात्मक प्रभाव पर्न सक्छ। त्यसकारण यहाँको स्थायित्वको लागि, राजनीतिक स्थायित्वको लागि र यहाँको आर्थिक विकासको लागि भारतले खुलेर सहयोग गर्नुपर्छ र भारतले सहयोग गर्नुपर्छ कुनै स्वार्थ नराखिकन। यदि दिनै पर्छ भने राम्रैसँगले पस्किएर भो भन्ने पार्ने गरी दिनुपर्छ के खाने मान्छेलाई, माग्ने मान्छेलाई, बुझ्नु भएन? दिने लोभ गरी गरी दियो भने दिएको पनि नदिएको जस्तो हुन्छ। दिल खुलेर दियो भने ओहो मजाले दियो भने भारतले त्यसै दिनुपर्छ नेपाललाई विकासको लागि। नगरेको होइन, भारतले धेरै सहयोग गरेको छ। अरू देशको अरू मित्र राष्ट्रले भन्दा भारतले चाहिँ धेरै योगदान गरेको छ, हामीसँग डेभलपमेन्ट पार्टनरसिपमा काम गरेको छ। त्यसलाई त हामीले नजरअन्दाज गर्नु मिल्दैन। तर त्यतिले पुगेन नि, अझै गर्नुपर्छ, धेरै गर्नुपर्छ। भारतको विशाल बजार छ, हाम्रो जडीबुटीलाई उहाँले बजार दिनु पर्यो, हाम्रो मिनरल वाटरको बजार दिनु पर्यो, हाम्रो विद्युतको लागि एनर्जीको लागि बजार खुल्ला गरिदिनु पर्यो, हाम्रो कृषि उत्पादनको लागि बजार दिनु पर्यो। र हाम्रा चाहिँ नि हाम्रो चाहिँ यहाँको फलाम खानीहरूमा उहाँहरूको लगानी आउनु पर्यो, विद्युत विकासमा लगानी आउनु पर्यो, यहाँको चाहिँ के भनेदेखि यो ड्रिङ्किङ वाटरमा मिनरल वाटरको प्रोजेक्टमा आउनु पर्यो, कृषिमा चाहिँ उहाँहरूले सहयोग गर्नु पर्यो, यहाँको चाहिँ फलाम खानीमा आउनु पर्यो, यहाँको ताँबो खानीमा आउनु पर्यो। उहाँहरू चाहिँ यहाँको चाहिँ हरेक नेचुरल जुन हाम्रो रिसोर्सेसहरू छ यसको म्यानेजमेन्टमा उहाँले पार्टनरसिपको रूपमा आउनुपर्छ। अनि मात्रै अरू देशको भूमिका चाहिँ कम हुन्छ र भारतको भूमिका बढी हुन्छ र भारतलाई पनि फाइदा हुन्छ र हामीलाई पनि, नेपाललाई पनि फाइदा हुन्छ। दुवै देशलाई फाइदा हुने काम गर्नुपर्छ, अझै पनि भन्छु। तर यसको मतलब हामी भारतसँगै ठ्याप्पै भारतले जे जे भन्यो त्यसमा जान पनि सक्दैनौँ, किनभने हामीलाई हाम्रो बाध्यता के छ भने यता छिमेकी चीन छ, चीनको राजनीतिक व्यवस्था र भारतको राजनीतिक व्यवस्था अलग छ र प्रगति दुइटैले गरेको छ। दुइटै महाशक्तिको निर्माणको क्रममा तीव्र गतिले अगाडि बढिराखेको छ। हामी त अत्यन्त खुसी छौँ नि। 1 अर्ब 45 करोड 50 करोड जस्तो चाइनामा छ, चीनमा छ। भारतमा 1 अरब 45 करोड जनसङ्ख्या छ। यो त ठुलो बजार हो नि नेपालीको लागि। ढुङ्गै बेच्दा पनि हुन्छ, हामीले जडीबुटी बेचे पनि हुन्छ, हामीले यहाँको चाहिँ नि भनौँ न प्राकृतिक स्रोतहरू व्यवस्थापन गरेर बेच्दाखेरि यत्रो ठुलो बजार छ। बिजुली बेच्ने मात्रै कुरा होइन, हामी त यो दुईटा मार्केटमा बेच्ने हामीले जतिसुकै बेचे पनि उहाँहरूको बजारमा सानो एउटा भनौँ न छिटा जस्तो मात्रै पुग्छ, तर हाम्रो लागि त भयङ्कर ठुलो यो उपलब्धि हुन्छ।
अर्को कुरा, दुईटा छिमेकीबाट बिन्ती गरेर हैन हामीलाई 0.5 मात्रै टुरिस्ट दिनुहोस्। 0.5 भनेको कति हुन्छ थाहा छ? 3 करोड, 3 अर्ब हो। 1.5 अर्ब, 1.5 करोड टुरिस्ट आउँछ। 1.5 करोडको टुरिस्टले हामी खर्बौँ चाहिँ नि रेभेन्यू कलेक्सन गर्न सक्छौँ। हामीलाई यो चाहिँ नि दुर्लभ जडीबुटीहरू, अत्यन्त गुणस्तरीय जडीबुटीहरू जो छ त्यो जडीबुटीलाई हामीले उपयोग गरेर
होइन मणि सर, अलिकति दर्शक श्रोतालाई मैले जे बुझाउन खोजेको थिएँ, तपाईँले यता विकास निर्माणतिर लगेर यो छुटो भन्ने लाग्छ क्या, यो पुरानाको युग सकियो भन्ने कुरा जुन छ नि,
हो। मैले यो चाहिँ भन्नु खोजेको होइन, मैले होइन युग सक्ने भनेको चाहिँ समृद्धि भएन भने सबैको युग सकिन्छ।
तपाईँले भन्न खोज्नुभएको चाहिँ यो हो, ठिक हो,
मैले भन्नु खोजेको त्यो मेरो निष्कर्ष। यदि देशको विकास नगर्ने हो, बेरोजगारी समस्या समाधान नगर्ने हो र मुलुकलाई समृद्धि लगेर समृद्ध धनी नेपाल नबनाउने भने सबै पार्टीको युग सकिन्छ।
ठिक छ। तपाईँलाई यहीँ रोकेर जुन खालको हाम्रो भूराजनीतिक जटिलता छ, जुन खालको युगको कसैका पनि युगको अनिश्चितता छ होइन, कसैको पनि निश्चितता छैन, यहाँ समृद्धि भएन भने कसैको युगको सुरक्षा हुँदैन भन्ने तपाईँले बडा राम्रो उदाहरणसहित भन्नुभयो।
छैन छैन
त यो जुन खालको जटिलता छ, भूराजनीतिक जटिलता, युगको जटिलता, हाम्रा आन्तरिक बाध्यता र आजको परिवर्तनको स्पिरिट, जनताको आकाङ्क्षा, यी सबै कुरामा जसरी हामीले कुरा गऱ्यौँ, यो जटिलताबाट सही निकास निकाल्ने विधि के हो?
हो।
छोटकरीमा दर्शक श्रोताहरूलाई, जनतालाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
विधि एउटै छ, राष्ट्रिय मेलमिलाप। राजनीतिमा कुनै निषेधको राजनीति गर्नु हुँदैन, प्रतिशोधको राजनीति गर्नु हुँदैन। हामी नेपाली एक ढिक्का हुनुपर्छ, सबै राजनीतिक शक्तिहरूले भूमिका पाउनुपर्छ, स्पेस पाउनुपर्छ, होइन? यो त्यो भनेर होइन, धर्मको नाममा द्वन्द्व गर्नु हुँदैन, सर्वधर्म राष्ट्र बनाउनुपर्छ र जातीय राजनीति गर्नु हुँदैन, सबै जातिलाई प्रतिनिधित्व हुने गरी त्यस्तो खालको व्यवस्था हुनुपर्छ। त्यसलाई पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रणालीमा लानुपर्छ र धर्ममा द्वन्द्व मेटाउनुको लागि सर्वधर्म राष्ट्र बनाउनुपर्छ र समृद्ध नेपाल बनाउनुको लागि सबै नेपालीले श्रम गर्नुपर्छ, श्रम गर्नै पर्छ र बाहिरको लगानी पनि ल्याउनुपर्छ। हामी आफै पनि उद्यमशील हुनुपर्छ। अब हामी लेबर होइन, हामी उद्यमशील हुनुपर्छ। हर युवकलाई चाहिँ उद्यमशील बनाउने काम चाहिँ राज्यको हो। उद्यमशील बनाएपछि उसलाई स्टार्टअप कर्जा दिने काम चाहिँ, त्यस्तो सपोर्ट गर्ने काम पनि राज्यको हो। र हाम्रो स्रोतहरू मैले भनिसकेँ नि, मैले खरबौँको चाहिँ नि हामी मिनरल वाटर बेच्न सक्छौँ, खरबौँको हामी जडीबुटीबाट उत्पादन भएको औषधि बेच्न सक्छौँ, पर्याप्त छ।
हामीसँग स्रोत साधन पर्याप्त छ, स्रोत पर्याप्त छ, हामीले परिचालन गर्न सक्नुपर्छ भन्ने कुरा।
सबभन्दा धनी नेपाल हुन्छ। भारत र चीनको बिचमा सबभन्दा सानो देश, सबभन्दा समृद्ध देश हुन्छ नि, हामी चाहिँ साहु देश हुन्छौँ। त्यसैले हामीसँग कसैले झगडा गर्दैन, बुझ्नुभयो? हामीले कसैलाई माग्नु पनि पर्दैन, कसैको कुरा सुन्नु पनि पर्दैन। अनि मात्रै हामी सार्वभौम हुन्छौँ, अनि मात्रै स्वाधीन हुन्छौँ, अनि मात्रै स्वतन्त्र हुन्छौँ। र
हवस् हवस्, तपाईँसँग धेरै पछि निकै लामो कुरा गर्न पाइयो, समग्र विषय छिचोलेर। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद छ। लामो समय पछाडि किरणजी र मेरो भेट भयो। हामी चाहिँ नि अब तपाईँको पिताजी मेरो साथी, अब तपाईँ छोरै हो, भतिजै हो, यत्रो प्रगति गर्नुभएको छ। तपाईँले जुन किसिमले आफ्नो प्रगति गर्नुभएको छ त्यसमा म अत्यन्त खुसी छु। तपाईँले अहिले बाटैमा भेट आएर मलाई ल्याउँदाखेरि म कुरु कुरु आएको चाहिँ मैले आफ्नै छोरै सम्झेर आएको हो। र तपाईँको मिडियामा चाहिँ मैले यता खुलस्त ढङ्गले सत्य कुरा मैले व्यक्त गरेको छु नि। कुनै मेरो मनमा एउटा कुरा र मुखमा अर्को कुरा गरेको छैन, किनभने तपाईँको मिडियाबाट जाओस् न त, सत्य पनि पाओस् न त। यसबाट पनि त अहिले पो गाली गर्ला त, मणि लामा जताभावी बोल्ने रहेछ भनेर होलान्, तर सत्य यही हो।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।